यो बिरौटा चोक, अब यसबाट हामी स्ट्रेट जान्छौँ। यसलाई चाहिँ टर्न गरेर आज माउन्टेन ग्लोरीमा हामी जाँदैछौँ। हाम्रो कार्यक्रम छ। हामी छाया लम्साल सर र म हामी त्यतातर्फ अब प्रस्थान गर्दैछौँ। छाया सर, ठिकै छ नि होइन सबै?
एकदम ठिक छ।
ल, ओके। शिव प्लाजा, यो बिरौटा चोकको शिव प्लाजा मेरो आफ्नो मितको घर। यताबाट हामी अब अगाडि बढ्दैछौँ स्ट्रेट हस्पिटल हुँदै, साङ्ग्रिला होटल हुँदै हामी जान्छौँ अगाडि, इन्टरनेसनल म्युजियम हुँदै। म्युजियम यो तपाईँको बाटो फराकिलो गर्दाखेरि यसको गेट सबै अब भत्काइदिएको छ। अब हामी यसबाट यो स्ट्रेट हुँदै जान्छौँ, अगाडि बढ्दै जान्छौँ र तपाईँको आज माउन्टेन ग्लोरी रिसोर्टमा हामी रहनेछौँ आज र भोलि र कार्यक्रम छ, म तपाईँहरू सबै देखाउनेछु। अहिले हामी दोमिल्ला आइपुग्यौँ। अब एउटा पुल छ यहाँ, अब यो पुल तरेर हामी अगाडि बढ्दैछौँ। अब केही समयमै माउन्टेन ग्लोरी रिसोर्ट आउँदैछ, हामी त्यहाँ पुग्नेछौँ। हामी अब राइट लाग्छौँ। यता चाहिँ बागमारा पुग्न सकिन्छ भने हामी राइट लागेर यहाँ बोर्डमा पनि छ माउन्ट ग्लोरी, एकदम चाहिँ लेखिरहेको बोर्डमा। अब हामी यता अगाडि बढ्दैछौँ। अब हामी केही समय पुग्दैछौँ। अब यही रिसोर्ट हो Mountain Glory Forest Resort and Spa। अब हामी जाँदैछौँ यसतर्फ, अगाडि बढ्दैछौँ हामी। अब यसबाट हामी अब राइट लाग्छौँ फेरि। ल, हामी माउन्टेन ग्लोरीको गेटमा आइपुग्यौँ। अब खोल्दैछ ढोका, अब यहाँ प्रवेश गर्दैछौँ। ल, यो माउन्टेन ग्लोरीमा हामी आइपुग्यौँ। अहिले यो गाडी पार्किङ गरेर अब अगाडि बढ्दैछौँ दुईजना। छाया सर पनि भनिङबाट आइसक्नुभएको छ। हामी दुवैजना स्याङ्जाबाट अब आयौँ। अब साथीहरू पनि आइसक्नु भएको छ होला। अर्को डिलर मिट कार्यक्रम छ Mountain Glory Forest Resort and स्पामा। अब हामी प्रवेश गर्दैछौँ भित्र जाने, त्यहीबाट प्रस्थान गर्नु पर्ला भन्ने छ। Welcome Him Star winning together the welcome to dealers meet भनेर चाहिँ यहाँ बोर्ड पनि राखेको छ, हामीलाई स्वागत छ भनेर। आज हिमस्टारको, भोलि सामसुङको, यसरी हामी छौँ। विवास सर नमस्कार। विवास सर नमस्कार। हस् सर, हस्। ल, विवास सरले हामीले टी सर्ट हामी इन्ट्री गर्दैछौँ। होटलमा रुम पनि हामीलाई, रुम कति सर, कति नम्बर? अनि हाम्रो डकुमेन्टहरू पनि स्क्यान गर्दा हुनुहुन्छ। हामी केही अब थोरै रिफ्रेस पनि हुन्छौँ। अहिले जुसहरू रहेछ, अब जुसहरू खाएर कोठामा जान्छौँ, रिफ्रेस भएर हामी कपडा लगाएर हामी कार्यक्रममा स्थलतर्फ जान्छौँ। यहाँ सरले टी सर्टहरू हामीलाई दिइसक्नु भएको छ। हामी रुमको की पनि लिइसकेका छौँ, लिइसक्यौँ हामीले। चिज लिएर अब रुमतिर जाँदैछौँ। अब हामी लन्च लिनेछौँ। अब लन्च टाइम पनि भएको छ। लन्च लिइसके पछाडि अनि बल्ल हामी चाहिँ रुममा जानेछौँ। साथीहरू लन्च लिइराख्नु भएको छ। गण्डकी प्रदेशको साथीहरू हुनुहुन्छ प्रायः जसो। लन्चको लागि धेरै परिकारहरू छ। अब कुन परिकारहरू लिनु भन्ने कुरा रह्यो। अब मैले त खाएरै हिँडेको घरबाटै, त्यही पनि विशेष लिनु पर्ला केक आइटमहरू सबै। माउन्टेन ग्लोरीको खाना जब हामी लन्च लिँदैछौँ। त्यति धेरै भोक लागेको छैन, मैले थोरै थोरै मात्रै लिएको छु। थोरै मलाई चाहिँ फिस करी चाहिँ अलिक मनपर्ने भएर मैले फिस करी लिएर आएको छु। यता अन्य चाहिँ जिल्लाको डिलरहरू पनि खाँदै हुनुहुन्छ। म पनि लन्च लिनेछु।
अब सर्भिसहरू अन्य साथीहरूले गरिराख्नु भएको छ। आइसक्रिम, केक चाहिँ खानु पर्ला भाइ, थोरै टिक्काको। बसेर खाने ठाउँहरू दुई ठाउँमा रहेछ यहाँ। सबै खाएर गइसक्नुभयो। अब हामी पनि खाइसक्यौँ र अब हामी जाँदैछौँ रुमतिर। रुममा हामी झोलाहरू राखेर अनि टी सर्ट लगाएर दिएको, कम्पनी दिएको टी सर्ट लगाएर अब हामी कार्यक्रमहरूतिर। ओके, रुमतिर जाँदैछौँ। हामी लन्च लिइसक्यौँ। लन्च लिएर हामी रुमतिर जाँदैछौँ। हेर्नुहोस्, अब माउन्टेन ग्लोरी रिसोर्ट एकदमै राम्रो छ, 5 स्टार होटल। अब आज म्युजिक पनि छ। आज यहाँ पनि हामी बेलुका चाहिँ ककटेल पार्टी हुन्छ। साउन्ड सिस्टम जोड्दै रहेछ। हामी हाम्रो ब्लकहरू धेरै छ। अब हाम्रो कुन ब्लकमा छ हाम्रो रुम हेर्दैन। कति नम्बर छ सर हाम्रो रुम? 319। अब यहाँ धेरै ब्लकहरू छ, कुन चाहिँ ब्लकमा छ हाम्रो हेरौँ। हामीले एक दुई पोज फोटो सुट गऱ्यौँ। अब फोटो सुट गरिसके पछाडि हामी जाँदैछौँ आफ्नो रुमतिर। कति नम्बर ब्लकमा परेछ थाहा छैन। सर म जाँदैछु, एकदम चर्को चाहिँ घाम लागिरहेको छ। हाम्रो 5 नम्बर ब्लक हो कि जस्तो लाग्छ। अब हेरौँ कुन चाहिँ हो। जाँदैछु, कार्यक्रम सुरु हुन लागिसकेको छ फेरि यता। अब लन्च आउँदा लन्च खाँदा अनि ढिलो भइहाल्यो। 300 ए 200 होइन, रुम नम्बर 318बाट 321सम्म रहेछ। ल, यही रहेछ हाम्रो ब्लक। अब हामी जाँदैछौँ रुम 319 चाहिँ माथि हो, हाम्रो माथि रहेछ। ल, रुम 318, 319, ल यहीँ रहेछ। ल ओके, हाम्रो रुम चाहिँ माथिल्लो तलामा रहेछ। माथिल्लो तलामा भइदियोस् भनेको थिएँ, ठ्याक्कै कहिलेकाहीँ सोचेकै पुग्छ। ल स्क्यान गर्नुहोस् त, कि कता छ कि हजुरसँग छ। ढोकाहरू यहाँ राखिदिनुहोस्, चाबी चाबी त्यसमा राखिदिनुहोस्।
लाइन चल्यो।
ल चल्यो सबै। ओके, छाया सर र मेरो रुम। अब पहिल्यै मलाई फेरि एकदम सफा चाहिन्छ, टोइलेट बाथरुम। अन्त 5 स्टार होटलमा किन नराम्रो होला र, सबै कुरो राम्रो छ, यस्तो राम्रो छ। ल, त्यही भएर पहिले खिचिहालेको 5 स्टार होटलको रुमहरू कस्तो छ, कोठा कस्तो हुन्छ भन्ने कुरा त मलाई थाहा छँदैछ। ल ल, टिभी पनि चलिहाल्यो आउने बित्तिकै। ल यो छाया सर, म यता बस्छु। ल छाया सर र मेरो रुम, मेरो यता चाहिँ बेड, छाया सरको यता बेड पनि हामी चुज गरिसक्यौँ। अब जुन बसे नि हुन्छ, जुनमा पनि राम्रै हुन्छ, तर मन त हो। ओके ल, यहाँबाट बाहिर साइट सिन पनि गर्न सकिन्छ। यस्तो राम्रो छ। ल टिभी सिभी सबै व्यवस्थित छ। ल सर, अब हामी लागौँ, अब ड्रेस चेन्ज गरौँ, हामी लागिहालौँ। टिभी अब यता बस्ने ठाउँ सबै कुरो व्यवस्थित छ। बसेर भोलि बिहान। अब अहिले फ्री वाइफाई हो, फ्री वाइफाई हुन्छ, स्क्यान गर्नुहोस्, सर्च गर्नु, वाइफाई सर्च गरेर पनि हुन्छ। ल हामी भोलि हजुर यहाँबाट सिनहरू देखाउनेछु म। कम्पनीले दिएको ड्रेस लगाइसकियो, अब जान्छौँ कार्यक्रमतिर। सबै कार्यक्रम सुरु भइसकेको छ, हामी अलिक ढिलो भयो। कार्यक्रम सुरु भइसकेको छ। अब म साइट सिन निहाल्दैछु, साइट सिन गर्दैछु र त्यसपछि अब जानु पर्ला भनेको छु। ठुलो एरियामा यो माउन्टेन ग्लोरी बनेको छ। 5 स्टार हो, संरचना पनि ठुलो छ। यसको चाहिँ ब्लकहरू पनि धेरै नै छ। यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले।
यति सुन्दर, यति रमणीय ठाउँ, जतै जतै हरियाली, वन जङ्गल, एकदमै रमणीय ठाउँमा चाहिँ यो अवस्थित छ। हामी देख्न सक्छौँ। यो साथीहरू कार्यक्रम नगरिकन फोटोसुटहरू गरिरहनु भएको छ। हामी अब पनि हामी चाहिँ अब कार्यक्रमतिरै जानेछौँ। म कार्यक्रम हलतर्फ जाँदैछौँ। यो कार्यक्रम हल।
यो प्रडक्टलाई चाहिँ चेन्ज गर्दै गर्दै जान्छौँ। विगतको केही पनि उहाँहरूले रिसर्च गर्नुभयो, उहाँहरूलाई हामीले
आज हामीले चाहिँ एउटा फुल उनै बनाउँदैछौँ, त्यो भएको भएर। हजुरहरूले त्यो भयो भनेदेखि बाहिरतिर किन्नु भएको केक बासी छ छैन भनेर दिन्छु।
हेलो।
अब यसमा चाहिँ हामी हजुरहरूलाई आज मिट बनाउँछौँ। मिट बनाउँदाखेरि हामी नेपालीहरू चाहिँ प्रायः फ्राई गरेर बनाउने हुन्छौँ, तर इलेक्ट्रिक प्रेसर कुकर भन्ने बित्तिकै अथवा प्रेसर कुकर भन्ने बित्तिकै हजुरले सिटी लाएर पकाउने मात्रै बुझ्नुहुन्छ होला, तर यिनीहरूमा चाहिँ हामीले फ्राई पनि गर्न मिल्छ।
कुकरमा जुन पकाएको खाना त फरक हुन्छ नि है, त्यसले गर्दाखेरि अब यो पछि किनभने पक्कै पनि यो अलिकति कम वाटेज पनि हो।
हजुरहरूले माइक्रोवेभ, मिनी माइक्रोवेभ ओभन भनेर युज गर्न पनि मिल्यो।
मासु पकाउँदैछ त्यसमा बिचकोमा।
4 लिटरको चाहिँ 800 वाट हो, 6 लिटरको चाहिँ 1000 वाटसम्म।
तेल राखिसकेको छ। चिकन पकाउँदैछ।
जुन 1200।
चिकन राख्न लाग्यो, राख्नुभएको छ।
यसको त्यो भित्रको भाँडा एल्युमिनियम हो कि स्टिल हो?
एल्युमिनियम।
हजुर।
त्यसको टाइम सेट नगरेको त्यसको सेट हुन राखेको यो पहिला सेट हुन राख्नुपर्ने होला, टाइम सेट नगरिकन।
सँग खिरहरू थिएन भनेदेखि अब यिनीहरूमा चाहिँ खिरहरूको पनि अप्सन्स लिएर आउनु भएको छ, खिरहरू पनि बनाउन चाहिँ मिल्यो।
नचलाइ खिर पाक्ने भयो।
20मा राख्नुपर्छ।
20 मिनट। मैले चाहिँ 20
हाम्रो क्वान्टिटी चाहिँ अलिक धेरै भएको हुनाले चाहिँ 20 मिनट चाहिँ
ए, क्वान्टिटी हेरेर राख्नु।
चामल बढी।
हजुर, इपिसीको अझै जानकारीको लागि चाहिँ सिटमा बसिदिनु।
रस पाक्दैछ, त्यही भएर एकछिनपछि नपाकिसकेसम्म हामी फेरि सिटमा बस्ने कुरा गर्नुभयो। र पाकिसकेपछि हामी चाख्नेछौँ।
मैले आजको लागि चाहिँ राइस 20।
मान्छेहरूको त मृत्यु हुने तथ्याङ्कले चाहिँ देखाएको छ। यस्ता रोगहरू नलागोस्, धुवारहित र स्वच्छ भान्सा होस्, जस्तै कि स्वच्छ भान्सा बनाउनु। अब त सरकारले पनि अधिकतम मात्रामा यो विद्युतीय पोषण सञ्चित बहुउपकरणका एक विकल्प स्वच्छ र उपभोक्ता मैत्री। अब प्रत्येक हाम्रो भान्साघरमा चाहिँ 4-5वटा भाँडोहरू त पक्कै पनि हुन्छ। जस्तै कि अब अघि त मैले केही कुरा जानकारी गराएँ, सानो 5-6वटा पोइन्ट हजुरहरूको माझमा मैले राख्न चाहन्छु। आधुनिक र सफा, यो अहिलेको लेटेस्ट टेक्नोलोजी मार्फत एउटा सफ्टवेयर भनेको जुन एउटा भित्रको एउटा प्रोग्रामिङ एउटा यसमा हालिदिएको छ, जसले गर्दाखेरि यसमा 15 किसिमको प्रिसेट, जस्तै कि दालहरू भयो, भातहरू भयो, यस्ता किसिमको जुन खानेकुराहरूलाई चाहिँ एकचोटि जब सिल बन्द गरिसकेपछि नपाकिसकेपछि आफै अफ हुन्छ।
स्वस्थ र स्वादिष्ट, सुरक्षित भरपर्दो, अटोमेटिक र सजिलो, किफायती, सबैको बचत, आधुनिक र
यो समयमा चाहिँ अबको जुन भविष्य भनेकै यही हो कि जस्तो लाग्छ। म मेरो डिलरहरू हजुरहरूलाई एउटा विनम्र अनुरोध गर्न चाहन्छु। जुन बेला अघि हाम्रो सरहरूले भने जस्तै इन्डक्सन चुल्हा त्यति बेला जुन रेसियोमा जुन मासमा चाहिँ जानकारी हुँदा हुँदै कम्पनीमा हुँदा हुँदै पछिल्लो समयमा हामीले इन्डक्सनमा जुन रेसियोमा चाहिँ बजारीकरणमा जानुपर्ने थियो त्यो त्यसमा जानु पाएन। अबको समयमा यो इपिसीमा त पक्कै पनि जानुपर्ने म देख्छु। त्यसैको कारणले गर्दाखेरि आज हजुरको माझमा चाहिँ एउटा यो ल्याइसकेको 2 वर्ष भइसक्यो, तर कतिपय डिलरमा आजको समयसम्ममा यो सामान छैन पनि। कतिपय डिलरहरूकोमा चाहिँ यो सामान हुँदा हुँदै पनि यसको बारेमा चाहिँ जानकारी नपाएर त्यत्तिकै पसलको एउटा गोडाउनमा अथवा डिस्प्लेमा रहेको अवस्था छ।
ग्रुप के अरे 100 वर्ष क्रस गरिसकेको छ गोल्छा ग्रुपले जब काम गर्यो। 1937मा नेपालको फर्स्ट जुट मिल हैन इन्डस्ट्री कसले खोल्यो भन्दा गोल्छा ग्रुपले खोल्यो। अब इस्टाब्लिस 1937मा भयो, तर त्योभन्दा अगाडिदेखि नै यसको लागि काम भइरहेको थियो, उहाँहरूले बिजनेस गरिराख्नु भएको थियो। सो गोल्छा ग्रुप चाहिँ नेपालमा बिजनेस गरिराखेको 100 वर्ष क्रस गरिसकेको छ, यति पुरानो कम्पनी हो। र नेपाल गोल्छा ग्रुप त्यो ग्रुपहरूमध्ये एउटा कम्पनी हो जसले नेपालको इकोनोमीमा एउटा सिग्निफिकेन्ट कन्ट्रिब्युसन दिन्छ। यो चाहिँ गोल्छा ग्रुपको सानो इन्ट्रोडक्सन मात्र दिएँ मैले। त्यस पछाडि हाम्रो अहिलेको गोल्छा ग्रुप लिड गरिराख्नु भएको भनेको चाहिँ शेखर गोल्छा सरले हो। उहाँलाई तपाईँले गोल्छा ग्रुपको म्यानेजिङ डिरेक्टर भनेर पनि चिन्न सक्नुहुन्छ, साथै पब्लिक प्लेटफर्ममा अथवा अर्गनाइजेसनमा एसोसिएसन भनेको फर्मर प्रेसिडेन्ट अफ FNCCI पनि रहिसक्नु भएको छ। त्यो चाहिँ उहाँको छोटो इन्ट्रोडक्सन भयो। सो शेखर गोल्छाको के के प्रडक्टहरूमा काम गर्छ त होइन, त्यो प्रडक्टहरूको मैले लिस्टिङ गर्नुपर्दाखेरि जस्तो होम एप्लायन्सेस भयो, स्मल एप्लायन्सेस भयो, मोबाइल फोन्स पनि गर्छ हिम इलेक्ट्रोनिक्सले। त्यस पछाडि इलेक्ट्रिकल लाइटिङहरू, इलेक्ट्रिकल प्रोटेक्सन डिभाइसहरू जस्तो MCB, distribution बक्सहरू, स्विचेसहरू, यो कामहरू, सोलर प्यानलको काम गर्छ, यो स्विचिङको भयो। जस्तो यो नर्मल हाम्रो बत्तीको स्विचहरू हुन्छ नि, यो कामहरू पनि हिम इलेक्ट्रोनिक्सले गर्दै आएको छ।
छ प्यारो छ हिमस्टार, ताजा मिठास अटुट विश्वास हाम्रो यो हिमस्टार। तपाईँको आफ्नै हिमस्टारले तपाईँको जीवनको हरेक पललाई सहज, सरल अनि विशेष बनाउँछ। हिमस्टार, कायम हुन्छ सम्बन्ध वर्षौंसम्म।
उच्च प्रविधि, सर्वसुलभ मूल्य, हिमस्टार, प्राइस सोचे जस्तै, सामान खोजे जस्तै।
मेरो देश, प्राकृतिक सुन्दरताको धनी मेरो देश, अनेकतामा एकता भएको मेरो देश, विशाल परिवर्तनतिर लम्किरहेको मेरो देश, 83,000 मेगावाट विद्युत उत्पादन क्षमता भएको मेरो देश। तर यो ऊर्जा उत्पादन गर्न केही समय लाग्छ र अहिले खादिएको ऊर्जा उत्पादनलाई हामी पनि केही सहयोग गर्न सक्छौँ। CFL bulb, किनकि साधारण बल्बभन्दा यसले 80% बिजुली बचाउँछ र बिजुली बचाउनु नै बिजुली उत्पादन गर्नु।
हिमस्टारसँग खुसीले भुइँमै खुट्टा छैन।
बेला आयो उत्सवको, हिमस्टारसँगै खुसी हौँ, रमाइलो पल छ यो, हिमस्टार नै किन्ने हो, हातै लाग्छ उपहार, थपिन्छ हर्ष बहार। भन हो कि होइन, भुइँमै खुट्टा छैन, कुरो ढाट्या होइन, भुइँमै खुट्टा छैन।
हिमस्टारसँग नगद छुट हात हातमा, स्योर सर्ट उपहार छ टिभी र फ्रिजको साथमा। तीन भाग्यशाली विजेतालाई बजाज पल्सर 150 सीसी, कुरो ढाट्या होइन। हिमस्टारसँग खुसीले अब भुइँमै खुट्टा छैन।
खुसी सधैँ यो मन साथमा जब छ हिमस्टार, कुनै आभास यस्तो आफ्नोपन दिन्छ हिमस्टार, जसलाई म आफ्नो भन्न सक्छु, जसलाई म आफ्नो भन्न सक्छु।
जसलाई म आफ्नो भन्न सक्छु, हिमस्टार।
त्यो सँगै लोगोलाई पनि के कति चेन्ज गरेका रहेछौँ।
त्यो हेर्दाखेरि सुरुमा हामीले हिमस्टारको लोगो युज गर्ने गरेका थियौँ। सिएफएल आयो, मुनि सिएफएल राखेर हिमस्टारको लोगो युज गर्न थाल्यौँ। एलइडी आयो, एलइडी मुनि राखेर भयो। फेरि सिम्प्लिफाई गरेर एकदम प्लेन हिमस्टारमा गयो। सामान रोजे जस्तै भनेर हामीले हाम्रो सामान चाहिँ अलि सस्तो थियो, सस्तो भनेर पनि बेच्यौँ। बिचमा कायम हुन्छ सम्बन्ध वर्षौँसम्म भनेर पैसाको कुरा छोड्यौँ, अब सम्बन्धतिर सिफ्ट भयो। त्यस पछाडि जसलाई म आफ्नो भन्न सक्छु भनेर अझै पनि सम्बन्धसँगै कुरा गरिरहेको थियौँ। यो चाहिँ यो Himstar for a complete home भनेर हामीले हाम्रो ट्यागलाइन चुज गरेका छौँ अहिलेको लागि। र हाम्रो डिजाइनहरूमा यो होमको इलिस्ट्रेसन छ, घरसँग एसोसिएट गरिरहेछौँ, घरमा चाहिने हरेक सामान हिमस्टारसँग छ भनेर कम्युनिकेट गरिरहेछौँ, फ्यामिलीसँग रिलेट गरिरहेछौँ। त्यो सँगै हामीले एउटा नयाँ भिडियो बनाएको छौँ यो फर अ कम्प्लिट होमलाई फोकस गरेर।
कहिलेकाहीँ समय कति छिट्टै दौडिए जस्तो लाग्छ। गर्नुपर्ने धेरै हुन्छ, तर समय सीमित। आफ्नै दैनिकीमा हराएको आफैलाई पत्तै हुँदैन। सधैँजसो त्यही बिहानी, त्यही काम। तर जीवन दैनिकी मात्र त होइन, न्यानो यादहरूको सङ्घारो पनि त हो। खुसी अक्सर साना पलहरूमा भेटिन्छ, हरेक दिन गरिने ससाना कामहरूमा, परिवारसँग जोडिएका यादहरू, अनि न्यानोपनले भरिएका साथहरूले नै त जीवनमा ऊर्जा दिन्छ, जीवनलाई रमाइलो र एउटा घरलाई कम्प्लिट बनाउँछ। यसरी नै विगत 25 वर्षदेखि हिमस्टारको गुणस्तरीय र भरपर्दो प्रोडक्टले सबै नेपाली परिवारलाई कम्प्लिट गर्दै आएको छ। Himstar for a complete home.
अहिलेको नयाँ tagline Himstar for a complete home, यही मार्केटिङ लाइन लिएर हामी अगाडि बढिरहेछौँ। मैले अगाडि जति पनि भिडियोहरू सेयर गरेँ प्लस यो नयाँ जति पनि अब भिडियोहरू आउँछ त्यो सबै हामी हिम इलेक्ट्रोनिक्सको युट्युब च्यानल छ त्यहाँ पोस्ट गरिरहेको हुन्छौँ। सो तपाईँहरूले आफ्नो टिभीमा डिस्प्ले गर्नलाई अथवा कसैलाई केही सेयर गर्नु छ भनेदेखि भिडियोहरू एभाइलेबल होस् भनेर यो तपाईँहरूलाई यो कण्ठ गर्नु छ अथवा युट्युबमै गएर हिम इलेक्ट्रोनिक्स सर्च गर्नुभयो भने पनि तपाईँहरूले नयाँ भिडियोहरू अपडेटहरू त्यसमा पाउनुहुन्छ। र हिमस्टारमै काम गरिराख्नु भएको भएर हिम इलेक्ट्रोनिक्सको युट्युब च्यानल फलो गर्नुहुन्छ भनेर आश गर्दछु। यो टिप्नुपर्छ भने चाहिँ टिप्नु होला। एट the rate shift भएर अहिले यो डिजाइनमा सिफ्ट भएको छौँ। लोगो तल हुन्छ, यही नयाँ हाम्रो फर्मेटको लोगोहरूमा 25 इयर्स क्रस गरेको चिजलाई हामीले हाइलाइट गरेका छौँ, वारेन्टीको कुरालाई हाइलाइट गरेका छौँ, आफ्टर सेल सर्भिस, कन्ट्याक्ट गर्नलाई नम्बरहरू, यो सबै हामीले सोसियल मिडियामा यही फर्मेटमा कम्युनिकेट गरिरहेछौँ।
म पछि के
प्रिन्ट एडहरूमा यही फर्मेटमा हाम्रो सबै डिटेलहरू जान्छ।
हजुर
र यो डिजाइन पनि अलिकति मोडर्न त्यो फिल आउने गरेर भिजुअल प्रेजेन्टेसनहरू, यो मोडलहरू पनि नेपाली नै हुन्, कहीँबाट निकालेर गरेको होइन, फोटोसुट गरेर निकालेको मोडलहरू हो।
यति पछि।
र फेसबुक र इन्स्टाग्राम पेज कसैले फलो गरिदिनु भएको छैन भने गरिदिएर सेयर गरेर तपाईँहरूले आफ्नो सर्कलमा सेयर गर्नुभयो भने तपाईँको एन्डसम्म आउँछ, नत्र भने हामीले जे पोस्ट गरेको मात्र देख्ने हो भने अहिलेकै त्यो फोन नम्बरमा मात्र कन्ट्याक्ट आउने हो। तपाईँहरूले आफैले पनि सेयर गर्नुभयो भने तपाईँहरूकै एन्डमा डिरेक्टली आउने चान्सेसहरू बढी भयो। यो चाहिँ फेसबुक पेज फलो गर्नु छ, इन्स्टाग्राम पेज फलो गर्नु छ भने यो एकचोटि याद गरिदिनु होला, त्यति फलो नै गरिदिन रिक्वेस्ट गर्छु त्यो पनि। त्यस पछाडि नेपाली ब्रान्डमा वेबसाइटमा प्रडक्टको कम्प्लिट डिटेल दिने ब्रान्ड भनेको हिमस्टार हो। himstar.com.nb तपाईँहरूको सबै हामीले हिमस्टारको ब्रान्डमा बेच्ने सबै प्रडक्टको मोडल कोड, प्राइस, स्पेसिफिकेसन हामी यसमा अपडेट गर्दै जान्छौँ। अहिले सबै नै अपलोड गरि नै सकेका छौँ, त्यसमा स्पेसिफिकेसनहरूमा हामी अपडेट गर्दैछौँ सबै निकालेर।
त्यस पछाडि टेलिभिजन एडहरूमा हामीले स्टार्ट गरिसकेका छौँ। अहिले चाहिँ सन्डे बुहारी भन्ने सिरियल आउँछ हिमालय टिभीमा। यो युट्युब च्यानल पनि छ बुहारीकै, त्यसमा हाम्रो एड बज्छ हिमस्टारको। अघि नै मैले जुन भिडियो देखाएँ त्यसको सर्टर भर्जन। त्यस्तै हल्का रमाइलो भन्ने सिरियल छ, यो मन्डे हिमालय टिभीमा आउँछ, प्लस यसको युट्युब च्यानलमा पनि आउँछ। त्यहाँ पनि हामीले यो प्रमोसन स्टार्ट गरेका छौँ अहिले। अनि रेडियो जिङ्गल चाहिँ कान्तिपुर एफएममा छ एउटा, त्यस पछाडि 20वटा प्लस रिजनल एफएम स्टेसनहरूमा हामीले जिङ्गल एड प्ले के अरे दिएका छौँ। अहिले एड बजिरहेछ। त्यो जिङ्गल मैले अहिले प्ले गरिनँ।
Sir, for the insightful brand overview presentation. हजुरको एनालाइसिस र क्लियर अन्डरस्ट्यान्डिङको लागि धेरै धन्यवाद। अब हामी इपिसी फुड टेस्टिङसँगै सानो 20 मिनट्स टी ब्रेक लिन्छौँ। त्यसको लागि हजुरहरू टेस्टिङको लागि अगाडि आइदिनु होला।
मिट र राइस हामीले पकाएको केक यसरी
मिठो आयो।
अहिले पनि सबै निकालिसक्यो।
स्याप्पो भइसकेको छ त है।
हेरौँ न त यसलाई कस्तो भएछ इन्भाइरोमेन्ट हेर्नु।
अनि पाकिसक्यो हो त।
त फर्र फुकेर रहेछ होइन।
टेस्टिङ गर्नुहोस् न।
कस्तो छ म्याडम टेस्ट?
मिठो छ सर।
मिठो रहेछ।
हजुर।
ए ल।
Pressure cooker.
सबैजनाले टेस्ट लाउनु भएको छ। पकाइसकेको यो इपिसी प्रेसर कुकरमा पकाएको चाहिँ
डिफ्रेन्स हुन्छ, तपाईँहरूले राइस कुकरमा पकाएको राइस
यो खाना, केक सबै परिकारहरू अहिले टेस्ट गर्न लाउनु भएको छ। सबैको प्रतिक्रिया एकदमै मिठो स्वादिष्ट छ भन्नुभएको छ। हाम्रो प्रेसर कुकरमा पकाएको जस्तै छ, त्यस्तै स्वादिष्ट छ भन्नुभएको छ सबैले। हेर्न सक्छौँ साथीहरू यसो टेस्ट स्वाद लिनको लागि। कस्तो छ सर टेस्ट? मिठो छ? ठिक छ है। ल, सबैको चाहिँ प्रतिक्रिया एकदम टेस्टी छ, राम्रो छ भन्ने चाहिँ सुन्नमा आएको छ। ल, कस्तो छ सर टेस्ट? कस्तो छ सर? ठिक छ होइन? ओके, सबैजना टेस्ट लिनको लागि। म त अघि नै लन्च लिएको, मलाई खासै भोक त लागेको छैन, त्यही भएर मैले टेस्ट पनि सबैजना टेस्ट लिन लाग्नुभएको छ। हामी देख्न सक्छौँ स्टारले प्रडक्ट इपिसी प्रेसर बजारमा ल्याइसकेको छ। सबैजना ग्राहक महानुभावहरूले अब चाहिँ किन्नुभयो र यसमा पकाउनु भयो भने धेरै कुराको किफायती हुनेछ, आधुनिक र सफा हुनेछ, स्वस्थ र स्वादिष्ट हुनेछ र सुरक्षित र भरपर्दो छ, अटोमेटिक र सजिलो पनि र किफायती पनि, समयको बचत सबै हुने कुराहरू हामीले जानकारी गराएका छौँ। अब मूल्य पनि अरू अरू प्रेसर यो इपिसी कुकरभन्दा हाम्रो चाहिँ हिमस्टारको कुकर चाहिँ एकदमै सुलभ छ, सुपथ मूल्यमा पाइन्छ। हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ यहाँहरूले। बेलुका हाम्रो यहाँ डिनर ककटेल पार्टी हुनेछ, त्यसको लागि तयारी हुँदैछ। साउन्ड सिस्टमहरू पुरै मिलाइरहेको छ। हामी देख्न सक्छौँ यो माउन्टेन ग्लोरी फरेस्ट स्पा रिसोर्टमा हामी छौँ अहिले। हाम्रो चाहिँ यो कम्पनीको डिलर मिट प्रोग्राममा हामी सहभागी भएर अहिले टी ब्रेक भएको छ। टी खानालाई सबै चाहिँ डिलर्स महानुभावहरू बाहिर चाहिँ टीको लागि आउनुभएको छ। म पनि खाने नै छु। सबैजना यहाँ टी व्यस्त हुनुहुन्छ। टी ब्रेकको टाइम छ, म पनि टी खानेछु। केही तर त त्यस्तो भोक लागेको छैन, भर्खर मात्रै।
यो हाम्रो एयर कन्डिसनरको लाइनअप हो। हामीले 1 टनदेखि 1.5 टन, 2 टनको नर्मल इन्भर्टर, वाइफाई विभिन्न मोडलहरूमा चाहिँ बिक्री गरिराखेका छौँ। र यहाँहरूलाई यो कुरा सुनेर अलिक खुसी पनि लाग्ला, अब हामीलाई पनि गौरव साथ भन्न यो कुरा भन्नलाई मन लाग्छ कि हामीले पहिलोपल्ट नेपालमा एसीको एसेम्बल प्लान्ट खडा गरेर अहिले बिक्री त्यहीँबाट उत्पादित सामानहरू बिक्री वितरण गरिराखेका छौँ। यो हाम्रो चेस्ट फ्रिजरको लाइनअपहरू हो। हामीसँग 110 लिटरको हार्ड टपदेखि 550 सम्मको हार्ड टप र विभिन्न स्लाइडिङ डोरहरू भयो, डबल चेम्बर भयो, त्यसै गरी भिसी कुलरहरू र अहिलेको हार्ड टपहरूमा हामीले यो डिजिटल डिस्प्लेमा पनि ल्याएका छौँ, जुन डिजिटल थर्मोस्टेटमा। यसले गर्दाखेरि प्रडक्टको अलिकति लुक्समा मात्र होइन कि प्रडक्टको विश्वसनीयतामा र अर्को कुरा प्रडक्टले भोलि कसरी काम गरिराखेको छ, भित्रको टेम्परेचर के छ, त्यो अनुसारको पहिला त अन्दाजको भरमा गर्नु पर्थ्यो। अहिले चाहिँ एक्चुअल हामीले त्यसको टेम्परेचरलाई रिड गरेर आफ्नो प्रडक्टलाई चाहिँ सुरक्षित कति राख्ने भन्ने कुरा टिभी हामीले बिक्री वितरण गरिराखेका छौँ। अब यहाँलाई सबैलाई विदितै भएको कुरा हो, 24 इन्चको टिभीको झन्डै झन्डै मार्केट अब जिरोको अवस्थामा 7 केजी, 8 केजी र 10 केजीको फ्रन्ट लोडिङमा हामीले अहिले बिक्री वितरण गरिरहेका छौँ। र 7 केजीमा हामीले हालसालै एउटा नयाँ स्लिम मोडेलमा चाहिँ लन्च गरेका छौँ, जुन यहाँहरूले पक्कै पनि हेर्नु भएको होला र बिक्री पनि गर्नुभएको होला। लाइनअप हो। यसमा हामीसँग कुलर भयो, इलेक्ट्रिक वाटर हिटर भयो, भ्याकुम क्लिनर भयो, आइरन भयो, फ्यानहरू, यी प्रडक्टहरू चाहिँ हामीले बिक्री वितरण गरिरहेका छौँ र यो प्रडक्टको लाइनअपहरू, रेन्जहरू अझ थपिने क्रममै छ। Blender, electric kettle, rice cooker, electric pressure cooker, induction cooker, infrared cooker, water dispenser हामीले अब बिक्री वितरण गरिरहेका छौँ। जसमध्ये अब अहिले हाम्रो एकदम फोकस भनेको इलेक्ट्रिक प्रेसर कुकर हो भन्ने कुरा त यहाँले बुझि नै हाल्नुभयो, जुनको बारेमा हामीले यति लामो ब्रिफिङहरू दिइराखेका छौँ। स्योर सर्टको रूपमा दिनेछौँ। भन्दा माथिको 55-65 इन्चको टिभी भयो, यो तपाईँको air conditioner, VC cooler, deep freezer, यिनीहरूमा चाहिँ हिमस्टारको एउटा हामीले यो प्रिमियम स्टिल फ्ल्याक्स 2 पिसको सेट हामीले प्रदान गर्नेछौँ। र वासिङ मेसिन 7 केजी, 8 केजी, 10 केजीमा हाम्रो एउटा हिमस्टारको स्टिम आइरन हामीले स्योर सर्टको गिफ्टको रूपमा दिनेछौँ। 2 पिस फुड वार्मर सेट हामीले फ्रीमा कस्टमरलाई दिनेछौँ स्योर सर्टको रूपमा। त्यसै गरी हामीले एउटा
अब सर्टिफिकेट डिस्ट्रिब्युसनको लागि म हिमस्टारका डेप्युटी जेनरल म्यानेजर मिस्टर केशव धितालज्यूलाई स्टेजमा बोलाउन चाहन्छु।
यसपछि
दशैंकाली इलेक्ट्रोनिक्स पोखरा।
एसबिआई इलेक्ट्रिक मिनिमार्ट, उहाँ आउनु भएन।
पनि पलायन हुन्छ केही क्षणमा। हाम्रै इलेक्ट्रोनिक सेक्टरमा हेर्ने हो भने कुनै जमानामा एउटा नोकिया भन्ने ब्रान्ड थियो, सुने हो?
परिवर्तन नभएको खण्डमा।
नोकियाको एक जमानामा 65% ग्लोबल मार्केट सेयर थियो मोबाइलमा। उसले एउटै निर्णय गर्यो। उसको निर्णय पनि केही गलत त थिएन, उसको एउटै निर्णय थियो, हामी हाम्रो सफ्टवेयर चेन्ज गर्दैनौँ, हामी एन्ड्रोइडलाई एक्सेप्ट गर्दैनौँ भनेर उसको त्यही एउटा निर्णय थियो। सामान त उसले कमसल बनाएको थिएन, सामान नराम्रो बनाएको थिएन, सब चिज त राम्रै बनाएको थियो। 65% मार्केट सेयर थियो। 2012 र 2014 2 वर्षको अन्तरालमा 65बाट 6.5 हुन केही बेरै लागेन, किनभने एउटा चेन्ज गर्न उसले बिर्सेको हुनाले, हैन। सो मार्केट पनि त्यही हो। हेर्नुहोस्, आज तपाईँको अगाडि जे सेवा सुविधा जे पस्किएको छ त्यो सधैँ तपाईँको लागि भनेर कुरेर बस्दैन। र यो चाहिँ म ग्यारेन्टीको साथ भन्न सक्छु कि हामीले जे सेवा सुविधा आज एकलौटी हिसाबमा प्रस्तुत गरेको छौँ, त्यो पनि सधैँ एकलौटी नै हुन्छ भन्ने पनि छैन। किन तपाईँहरू आज यसरी आएर यस्तो आफ्नो उपस्थितिलाई जनाइदिइसकेपछि र मुख्य कुरा चाहिँ के हो भने तपाईँहरूबाट चाहिँ कुरा सुन्न पाइसकेपछि चाहिँ हामीलाई धेरै त्यसले चाहिँ ज्ञान दिन्छ र हामीले हाम्रो सुधारको बाटो चाहिँ के हो भन्ने, कहाँ कहाँ सुधार गर्नुपर्छ भन्ने कुराको चाहिँ हामीलाई ठुलो शिक्षा प्राप्त भएको छ। र त्यति सेयर गरिदिनु भयो र यो अमूल्य समय दिनुभएकोमा चाहिँ एकतालि हाम्रो हिमस्टारको टिम, सम्पूर्ण हिम इलेक्ट्रोनिक्सको तर्फबाट चाहिँ यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
यहाँ उपस्थित सम्पूर्णलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यससँगै आजको यस कार्यक्रमको अन्त्य गर्न अनुमति चाहन्छौँ।
कार्यक्रम हाम्रो आजको कार्यक्रम सकिसकेको छ। हाम्रो dealer meet program, Himstar together winning together, आज त्यो प्रोग्राम सकिएको छ। भोलि हाम्रो सामसुङको हुनेछ। अहिले हाम्रो अब केही समयपछि हाम्रो अब ककटेल पार्टी हुँदैछ। हामी कोठामा गएर रिफ्रेस भएर हामी आयौँ। छ हामी यो हाम्रो Mountain Glory Resort Forest Spa पनि हो यो, एकदमै 5 स्टार होटलमा हाम्रो कार्यक्रम थियो र अहिले अब सुरु हुँदैछ ककटेल पार्टी प्लस यहाँ म्युजिक साउन्ड सिस्टम। अब हामी म्युजिकमा नाच्छौँ, झुम्छौँ, रमाइलो गर्छौँ केही समयपछि। अब ओके, अब स्न्याकहरू, यहाँ स्न्याकहरू सुरु हुँदैछ। अब स्न्याकहरू, अब यहाँ म्युजिक साउन्ड सिस्टमहरू मिलाउँदैछन् सर। हजुर सर।
Hello, check. Hello, check.
हाम्रो ककटेल पार्टीको लागि सबै भराइटीको ड्रिङ्कहरू छ यहाँ, सफ्ट हार्ड ड्रिङ्कहरू, बियरहरू होइन, जुसहरू सबै प्रकारको हामी पाउन। हजुर ठिक छ सर, ओके। पनि बज्दैछ यता सबै टेबलहरूमा अब सुरु हुँदैछ हाम्रो सबै चाहिँ यता म्युजिकहरू बज्दैछ, रमाइलो। यता चाहिँ स्न्याकहरूको लाइन छ यता। स्न्याकहरूको लाइन छ, देख्न सक्छौँ। यो स्न्याकहरूको लाइन हो। सर, अलिक अँध्यारो भयो, अँध्यारो भयो। म लिन्छु अहिले। ल, हाम्रो एकदमै मिल्ने दोस्ती आज फेरि धेरै समयपछि भेट भयो। एकदम। ल, पोखराको डिलरहरू यता हुनुहुन्छ।
Check.
Enjoy गर्नु होला है सर। सबैले खाइराख्नु भएको छ। भाइहरूले मलाई ड्रिङ्क गर्नु पऱ्यो दाइ भन्दै हुनुहुन्छ। अब बियरसम्म लिनु पर्ला भाइहरूले दिएको। ओके भाइ, thank you. भेट्न पाइयो, खुसी लाग्यो आज धेरै। दिनभरि भेट्न पाइएन। सर चाहिँ अझ सरहरूलाई घुमाउन चाहिँ यता पोखरातिर जानुभएको रहेछ, भ्याली। एकदम खुसी लाग्यो सर। भोलि चाहिँ अझ चाहिँ सामसुङको भोलि चाहिँ हामी इन्जोय गर्नेछौँ।
फेरि रमाइलो गर्नुपर्छ।
परिकार लिएर आएँ मैले पनि, अब खान्छु। अब बियर थोरै हल्का बियर लिनु पऱ्यो, यहाँ सरले लिनुहुन्न।
जुस लिइराख्नु भएको छ, सबै साथीहरू लिइराख्नु भएको छ। मैले पनि लिनेछु। अब म ककटेल पार्टी पछाडि अब डिनर हुँदैछ यहाँ। म इन्ड अफ भइसकेँ, त्यसले गर्दा मैले के नखाने विचार गरिसकेको छु। अब यो परिकारहरू हामी देख्न सक्छौँ। अनि हाम्रो माउन्टेन ग्लोरी रिसोर्टको चाहिँ परिकारहरू 5 स्टार होटलको हामी देख्न सक्नुहुन्छ। सबै परिकारहरू यहाँ एभाइलेबल छ। मलाई इनफ भइसक्यो हुनाले मैले के नखाने विचार गरेँ। त्यसपछि खाना खाइसके पछाडि केकहरू छ। केकको भेराइटी पनि धेरै थरीको पाइन्छ, हामी देख्न सक्छौँ। सबै केकहरू आफूले इच्छा अनुसार जे पनि खान सक्नुहुन्छ। यो चाहिँ ब्रेडहरू, के के भनौँ, यो केकहरू छ। सबै कुराहरू खान सक्छौँ। तर मैले चाहिँ भइसक्यो हुनाले त्यसपछि यहाँ आइसक्रिमहरू पनि छ। आइसक्रिममा पनि यसमा हामीले अरू चाहिँ भेराइटीहरू हामी राख्न सक्छौँ। यो आइसक्रिम हो, सबै कुराहरू एभाइलेबल छ। यसरी छ। जसलाई जे खानु मन छ, इच्छा छ, उसले त्यही खाने हो। म इनफ भइसक्यो हुनाले मैले चाहिँ अब के नखाने विचार गरेँ। त्यस्तै भएर मेरो बेलुकाको चाहिँ खाना मैले त्यति खाँदिनँ। धेरै किसिमको परिकारहरू हामी देख्न सक्छौँ, आइटमहरू हुन्छ। भोलि हाम्रो ब्रेकफास्ट पनि रहन्छ। अब यो ब्ल्याक पेपर ग्रिन सलाद हो। यो चाहिँ चिज हो, मिक्स अचार हो, यो मिक्स अचार हो यो, र एन्ड स्पोर्ट सलाद हो यो। हामी धेरै किसिमको देख्न सक्छौँ। अब यो चाहिँ तपाईँको पुलाव भयो, अब सादा खानाहरू भयो। यता चाहिँ अब यता छ दाल, सबै भेराइटीहरू छ। ओके, हजुर लिनुहोस् है, डिनर लिँदै हुनुहुन्छ। अब कोही डान्समा रमाइराख्नु भएको छ, यता चाहिँ कोही आइसक्रिमहरू लिइराख्नु भएको छ। आफ्नो इच्छा स्वेच्छाले भेराइटीहरू लिइराख्नु भएको छ सबै साथीहरू। सरहरू पनि लिइराख्नु भएको छ डिनर। ल, हाम्रो यहाँ सिस्टरहरू हुनुहुन्छ, अहिले डिनर लिइराख्नु भएको छ। आज भेट भयो, कम्पनीको हुनुहुन्छ उहाँहरू, एकदम खुसी लाग्यो उहाँहरूसँग भेट हुन पाउँदा। ओके, ककटेल र अनि डिनर पार्टी, डिनर थियो। अनि डिनर पार्टी भइसकेपछि हामी अहिले अब 10:30 भइसकेको छ बेलुकाको। अब हामी आफ्नो रुमतिर जाँदैछौँ। हाम्रो ब्लक नम्बर 5, 319 नम्बर कोठा नम्बर छ, त्यसतर्फ हामी जाँदैछौँ। अब हामी आज सुत्नेछौँ, भोलि फेरि प्रोग्राम छ।